सबैभन्दा पहिले आजको नयाँ पत्रिकातर्फ लागौं। पेचिलो बन्दै नयाँ सरकार गठन प्रक्रिया शीर्षकमा पहिलो खबर छापिएको छ। सरकार गठनबारे संवैधानिक व्यवस्था र न्यायालयका नजिरहरूबारे दलहरूको आफू अनुकूल व्याख्या रहेको छ। दावी गर्ने अवस्था रहेसम्म धारा 76(2) अनुसारकै सरकार बन्ने कंग्रेस एमालेको दावी रहेको छ। यस्तै सरकारले विश्वासको मत गुमाएपछि उपधारा 3 मा जाने माओवादीको जिकिर रहेको छ। 7 बुँदे सहमति अझै गोप्य राखिएको छ। दुई दलबीच 7 सत्ता बाँडफाँड मात्रै होइन, देशलाई डोर्याउने र नागरिकलाई प्रत्यक्ष प्रभावित बनाउने संविधान संशोधन जस्तो विषय पनि प्रमुख दलहरूले गुपचुप राखेका छन्। यस्तै विश्लेषक लोकराज बराल भन्नुहुन्छ, संघीयता, धर्मनिरपेक्षता जस्ता उपलब्धि धरापमा पर्ने त होइनन् भन्ने शङ्का गराएको छ। यता संविधानविद विमार्जुन आचार्य भन्नुहुन्छ, कुन कुन विषयमा संशोधन गर्ने भन्ने विषय पारदर्शी रूपमा बाहिर आउनुपर्छ। यस्तै अर्का संविधानविद विपिन अधिकारी भन्नुहुन्छ, स्पष्ट दृष्टिकोण ल्याएर मात्रै सरकारले संविधान संशोधनको बाकस खोल्नुपर्छ। यता एमालेका उपमहासचिव प्रदीप ज्ञवाली भन्नुहुन्छ, सहमतिका अन्तर्वस्तु सार्वजनिक भइसकेका छन्। यस्तै कंग्रेसका प्रमुख सचेतक रमेश लेखक भन्नुहुन्छ, सहमति अहिले सार्वजनिक हुँदैन, आवश्यकता हेरेर गर्छौं। नयाँ पत्रिकामै जयन्दु बाल सुधार गृहमा रोकिएन भिडन्त, 3 दिनमा 2 पटक झडप, 4 जना अझै फरार शीर्षकमा खबर छापिएको छ। फितौलो व्यवस्थापन र कमजोर भौतिक संरचनाका कारण बाँके डुडुवा गाउँपालिका 6 स्थित जयन्तु बाल सुधार गृहमा बाल कैदी बन्दी बीच 3 दिनमा 2 पटक झडप भएको छ। यस्तै घरेलु बाल श्रमिकमाथि श्रम शोषणदेखि यौन हिंसासम्म, प्रहरी इन्सपेक्टरदेखि प्रदेश सांसदसम्म छानबिनमा शीर्षकमा पनि खबर छ। प्रहरीबाटै असहयोग भएको बाल अधिकार कर्मीको गुनासो रहेको छ भने बाल कल्याण अधिकारी काठमाडौँ महानगरपालिकाकी शान्ता पहाडी भन्नुहुन्छ, समाजका प्रतिष्ठित व्यक्तिकै घरमा बाल श्रमिक भेटिएका छन्। हाम्रो अध्ययनले काठमाडौँमा ठूलै संख्यामा यसरी बाल बालिकालाई घरेलु कामदारको रूपमा राखेर शोषण भइरहेको देखाएको छ। सूचना अधिकारी राष्ट्रिय बाल अधिकार परिषदका रामबहादुर चन्द भन्नुहुन्छ, बाल बालिकालाई पढाइदिने भनेर घरेलु काममा लगाउने धेरैजसो उपल्लो वर्गकै देखिएका छन्। नयाँ पत्रिकापछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। माओवादी केन्द्रलाई एमालेको जवाब, अस्थिरता र अराजकता मच्याउने काम भएपछि कंग्रेससँग सहमति शीर्षकमा खबर छ। प्रधानमन्त्रीका विपक्षमा मतदान गर्न हुइप एमाले नेताहरूलाई आफ्नै भूगोलको जिम्मेवारीमा फर्काउने, अध्यक्ष बाहेक नेताहरूलाई दोहोरो जिम्मेवारी नदिने रहेका छन् मुख्य बुँदाहरू। संविधान संशोधन गर्न आयोग बनाउने सहमति भएको छैन ओलीको दावी रहेको छ। यस्तै प्रचण्डले सत्तामा जानबाट रोक्न पहल गरिरहेको पनि आरोप लगाइएको छ भने नयाँ सरकार गठनमा संविधानको धारा 76(2) बाधक छैन एमालेको प्रश्नोक्ति रहेको छ। यस्तै प्रधानमन्त्रीले सरकार छाड्नुहुन्छ कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाइरहेको छ भने प्रधानमन्त्रीलाई विश्वासको मत दिन माओवादीको हुइप रहेको छ। हन्डर खाएर रूपान्तरित भए कि भन्ने भ्रम पर्यो प्रचण्डको भनाइरहेको छ। यस्तै कंग्रेसबाट अपवाद बाहेक नयाँ मन्त्री बन्ने शीर्षकमा पनि खबर छ। 5 दर्जन बढी आकांक्षी देखिएका छन्। सांसदहरू भन्छन् नयाँलाई अवसर दिनुपर्छ, पुरानो आश नगर्नु सभापति देउबाको भनाइरहेको छ। साउन 1 देखि मर्यादा क्रम अनुसार कर्मचारीहरूको तलब समायोजन शीर्षकमा पनि खबर छ। सर्वोच्च अदालतले मर्यादा क्रम अनुसार फरक रहेको तलबमा आगामी आर्थिक वर्षदेखि नै समायोजन गर्ने आदेश गरेको छ। हिमालय टाइम्समै अर्को खबर छापिएको छ। लामिछानेमाथि ढकालको आरोपै आरोप, सहकारी मात्र होइन पार्टी पनि ठगेका छन् शीर्षकमा पनि हिमालय टाइम्सले खबर छापेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित गरिएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति तथा उपप्रधानमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरण र पासपोर्ट प्रकरणमा पनि छानबिन हुनुपर्ने बताएका छन्। बाढी पहिरोको वितण्डा, एक महिनामा 83 जनाको मृत्यु, 858 परिवार विस्थापित शीर्षकमा पनि खबर छ। वर्षासँगै को बाढी पहिरोमा परी पछिल्लो एक महिनामै 83 जनाको मृत्यु भइसकेको छ। हिमालय टाइम्स पछि अब हामी आजको नागरिक दैनिकतर्फ लागौं। विकास खर्च 57% मात्रै शीर्षकमा खबर छ। नागरिक विकासका लागि बजेट अभावमा भौतारी रहेको अवस्थामा सरकारले पुँजीगत खर्च गर्न नसक्नु दुखद हो। चालु आर्थिक वर्षमा सरकारको कुल खर्च 77.51% भए पनि पुँजीगत खर्चको अवस्था निकै कमजोर देखिएको छ। संविधान संशोधन आयोगको कुरा गलत शीर्षकमा अर्को खबर छ भने यता संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली भन्नुहुन्छ, संविधानको धारा 76(3) ले ओलीलाई चिन्दैन।
रविमाथि सहकारी र राहदानीमा छानबिन हुनुपर्छ शीर्षक दिएर नागरिक दैनिकले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित भएका मुकुल ढकालले प्रेसमिट गरेको खबरलाई प्राथमिकता दिएको छ। मुकुल ढकाल भन्छन्, म अहिले पनि रासपाको महामन्त्री र प्रवक्ता हो, किनभने उहाँहरूले मलाई प्रक्रियागत रूपमा निष्कासन गर्नुभएको छैन। नागरिक दैनिकपछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लागौं। सरकारी खर्चमा बेथिति, बर्खासँगै बग्यो 1.75 खर्ब शीर्षक दिएर पहिलो खबर छापेको छ। वर्षान्तमा खर्च गर्नकै लागि असार 14देखि 25 सम्ममा मन्त्री परिषदबाट निर्णय गरी 30 अर्ब रुपैयाँ रकमान्तर, कुल पुँजीगत खर्चको करिब 22% अर्थात् 37 अर्ब 64 करोड 55 रुपैयाँ असारको 26 दिनमा खर्च भएको छ। मापदण्ड नपुगेका 250 म्यान पावर नवीकरण गर्दै कामचलाउ सरकारका श्रम मन्त्री शीर्षकमा अर्को खबर छापिएको छ। कामचलाउ सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले तोकिएको मापदण्ड पूरा नगर्ने 250 म्यान पावर कम्पनीको इजाजत पत्र नवीकरण गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गरेका छन्। उकालो चढ्दै डेंगी शीर्षकमा अर्को खबर छ। हिमाली जिल्ला मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेक बाँकी 73 जिल्लामा 1483 जना संक्रमित भेटिएका छन्। गत वर्ष 52,000 बढी संक्रमित भएका थिए भने 20 जनाको मृत्यु भएको थियो। लगातारको वर्षाका कारण डेंगीको संक्रमण निकै बढ्दै गएको छ। राजधानी दैनिकतर्फ लागौं। 8 राजदूतको नाम संसदीय सुनवाईमा गएन शीर्षकमा खबर छ। एमाले अध्यक्ष केपी शर्मा ओलीकै सल्लाहमा गत 24 ज्येष्ठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका, भारत लगायत 11 देशका राजदूतको कार्यकाल पूरा नहुँदै फिर्ता बोलाउने निर्णय गरेका थिए। नयाँ सरकारले सबै नाममा हेरफेर गर्ने सम्भावना देखिएको छ भने माओवादी र नेकपा यसको कोटाका थप 4 देशका राजदूत फिर्ता बोलाउन सक्ने पनि सम्भावना बढेको छ। यस्तै काम गर्न सक्ने मात्रै मन्त्री शीर्षक दिएर सम्भावित मन्त्री बन्ने नेताहरू र सांसदहरूको नाम सहित अर्को खबर छापिएको छ। को को बन्दैछन् मन्त्री? कंग्रेसबाट आर्जु देउबा सम्भावित नाम हो भने कंग्रेसबाटै रमेश लेखक पनि सम्भावित नाम देखिएको छ। यस्तै नेपाली कंग्रेसबाटै किशोर सिंह राठौरलाई पनि सम्भावित नाम मानिएको छ भने नेकपा एमालेबाट विष्णु पौडेल र योगेश भट्टराईलाई बढी सम्भावित देखिएको छ। मनसुन फेरि सक्रिय, 43 जिल्ला उच्च जोखिममा शीर्षकमा पनि खबर छ। पानी पार्ने मौसम प्रणाली मनसुन बुधबार रातिदेखि अझ सक्रिय हुने देखिएको छ। पूर्वदेखि पश्चिमसम्मकै ठाउँ ठाउँमा वर्षा गराउने बादल विकसित भइरहेका छन्, जसले धेरै स्थानमा भारी वर्षा हुने संकेत देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष औसत बढी वर्षा हुने मौसम पूर्वानुमान पहिले नै भइसकेको छ। राजधानी दैनिकपछि अब गोरखापत्रतर्फ लागौं। विश्वासको मत दिन निर्देशन शीर्षकमा खबर छ। माओवादी केन्द्रको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिन निर्देशन जारी गरिसकेको छ। यस्तै नेकपा एमाले पनि विश्वासको मत नदिन हुइप जारी गरेको छ। राजनीतिक स्थिरताका लागि नयाँ समीकरण शीर्षकमा पनि खबर छ भने देशव्यापी अधिक वर्षाको सम्भावना रहेको खबरलाई पनि गोरखापत्रले प्राथमिकता दिएको छ। ओली र देउबाबीच मध्यराती छलफल भएको छ। यस्तै मेलम्चीको पानी 12 महिना ल्याउने उपाय सुझाउन निर्देशन दिएको खबरलाई पनि गोरखापत्रले प्राथमिकता दिएको छ। यस्तै अन्नपूर्ण पोस्टतर्फ लागौं। कभर स्टोरी छापिएको छ। असार मसान्तको मुखैमा रोकियो भुक्तानी शीर्षकमा व्यावसायिक कार्यालय चाहर्दै श्रमिकहरू व्यवसायको घर घेर्दै शीर्षक रहेको छ। कमजोरी के के भए प्रश्न गर्दै बुदागत रूपमा पनि छापिएको छ। शुल्क तिरेकालाई पुनः तिर्न पत्राचार गरेपछि ग्राहकमा रडाको शीर्षक दिएर अर्को खबर छापिएको छ भने अन्ततः मृत्युदण्डबाट जोगिए राम आशिष शीर्षकमा पनि खबर छ। अन्नपूर्ण पोस्टपछि आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। एमालेमा थप शक्तिशाली ओली शीर्षक दिएर पहिलो खबर छापिएको छ भने बजेटमा संशोधनको प्रयास शीर्षकमा पनि खबर छ। बजेट भन्नाले विनियोजन विधेयक र बजेट आश्रित तीनवटा विधेयक भन्ने बुझिन्छ। बजेट कार्यान्वयन गर्नका लागि बजेट आश्रित विधेयकमा आवश्यक कानुन ल्याइन्छ वा प्रचलित कानुन संशोधन गरिन्छ, तर यसपटक बजेट आश्रित विधेयकमा संशोधन गर्न लागि छ। सहकारी पीडितले खोजे गृहमन्त्री शीर्षकमा पनि खबर छ। सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। संसदमा समेत यो विषय उठेपछि गत ज्येष्ठ 15 गते सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति गठन भएको छ। उक्त समितिले हिजो सहकारी पीडितसँग छलफल गरेको छ। सहकारी पीडितले गृहमन्त्री रवि लामिछानेलाई खोजेका छन् र उनको सम्पत्ति छानबिन गर्नुपर्ने माग पनि गरेका छन्। वैदेशिक रोजगार विशेषमा 100 कामदार पठाउन नसकेका म्यानपावरको नवीकरणको प्रस्ताव क्याबिनेटमा शीर्षक दिएर खबर छापिएको छ।